हेलो हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सँगै रहेको बेल आइकन बजाउन नबिर्सिनु होला। आज म तपाईहरुलाई बडडाँडा 4 तालपानीको केही भाग देखाउने कोसिस गर्नेछु। हाम्रो साथी प्रेमबहादुर र म भएर आज हाम्रो लुम्बाहादुर सोमैको घरमा जाँदैछौँ। सोही क्रममा यो बाटोको अनि पहाडी भूबनोटको बारेमा देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट दिनुहोला। ऊ त्यो परको बडडाँडाको एउटा भवन देखिन्छ। त्यहाँदेखि अहिले हामी धेरै तल झरिसकेका छौँ। बाटो धेरै घुमाउरो छ, झर्दा त ओह्रालो छ, ओह्रालोमा आरामैसित झऱ्यो। अहिले जाँदा उकालो पर्छ, धेरै कष्टकर छ। अब लगभग हामी लुम्बारजीको घरमा आइपुग्न लागेका छौँ। प्रेमजी त म त हिँड्न नसक्ने भए भन्दै हुनुहुन्छ। मेरो युट्युब च्यानल आरके लोगो भएको युट्युबमा गएर ऋषिराज केसी सर्च गर्नुभयो भने युट्युबमा पाउन सक्नुहुनेछ। थाकिसक्नुभयो प्रेमजी। अब यहाँ थोरै छ, अब यही घर पर कहाँनिर हाम्रो लुम्बारजीको घर। यो भएर पक्की घर बन्दै रहेछ। यहाँनिर कति राम्रो सुन्दर छ हेर्नुहोस् टाकुराहरू। त्यहाँनिर बुवा बस्नु भएको छ। यहाँनिर फेरि आमा छोराले जाबी बुन्दै हुनुहुन्छ। जाबी बुनेको भन्नाले च्यातिएको होला, टाल्दै हुनुहुन्छ। यस्ता बार्दली घर अझै देख्न सकिन्छ। ओ लुम्बाजी देखिसक्नुभयो, त्यहाँनिर बसेर के के गर्दै हुनुहुन्छ। यही हुनुहुन्छ हाम्रो साथी जो अहिले रिटायरमेन्ट पेन्सनर हुनुहुन्छ, लुम्बहादुर सोमै मगर। बाई हाई गर्नुहुन्छ। पकाउने तयारी गर्दै हुनुहुन्छ हाम्रो लुम्बारजीले। गाई पनि पाल्नु भएको रहेछ। कति सुन्दर छ हेर्नुहोस्, परको डाँडा काँडा हो। नमस्ते बाबु, नमस्ते।
नमस्ते नानु, नमस्ते। त्यो पर देखिने माडी नदी हो। हाम्रो लुम्बारजीको घरबाट 5-10 मिनट लाग्दो रहेछ, नजिकै रहेछ। पर देखिने पनि माडी हो, त्यही माडी यसरी घुमेर गएको छ। यो ठाउँलाई तालपानी भन्दो रहेछ, शर्मारानी 4 तालपानी। घरपाला बँदेल भन्नुहुन्छ, कालो बँदेल, कालो बँदेल पनि पाल्नु भएको रहेछ। लुम्बारजी नास्ता सलाद काट्ने तयारी हुनुहुन्छ, काट्दै हुनुहुन्छ। काँक्रा स्याउ काट्दै हुनुहुन्छ। हाम्रो लुम्बारजी खेल्ने जाल खेल्ने जालहरू यहाँनिर राख्नु भएको रहेछ। तिन तिनवटा जाल छन्, यहाँनिर दुईटा, यहाँनिर अर्को एउटा, तिनवटा। यो ठुलो जाल रहेको छ ठुल्ठुला माछा मार्नलाई। अल्छीलाई बल्छी, पाखुरीलाई जाल भन्छन् बुढापाकाले। अब हामी नास्ता खाने तयारीमा छौँ। भराएर माछा भराएर राख्नु भएको रहेछ। त्यही माछासित यो सितन खाँदैछौँ। प्रेमजी, म लगायत हाम्रो लुम्बारजी, हामी तिनजना बसेर नास्ता खानपिन हुँदैछ। नास्ता खानपिनपछि बडडाँडा फर्किने हो फेरि। नानीहरू स्कुलबाट फर्किँदैछन्, घर जाँदैछन्। नानीहरू भागे। यी नानीहरू हरियो बोतल समातेको मिना, अनि बिचको भावना सोमै, अनि यतातिर छेउको अञ्जनी सोमै मगर भनेर भन्दैछन्, आफ्नो नाम बताउँदैछन्।
नमस्कार नानीहरू, नमस्कार। राम्रोसँग पढ्नु हेर।